निकालिहाल्नु। ल ओके, योमी नागारा कोताएते कुदासाई भन्ने कुरा गरेको छ भनेको चाहिँ पढ्दै तपाईँले चाहिँ आन्सर दिनुहोस् रे। एकदम इम्पोर्टेन्ट छ यो पनि, एक्जाममा चाहिँ आउन सक्छ है यो। अस्ति नै मैले एउटा एक्जाम आउन सक्छ भनेको थिएँ, यो नभएर अर्को एउटा यो पनि छ, यो पनि एकदम इम्पोर्टेन्ट हो, जुनमा नि आउन सक्छ, जसलाई पनि पर्न सक्छ होइन यो। अनि एउटा अर्को छ क्या, त्यो पानी पर्नेवाला, कति बजी दिउँसो कति बजी पानी पर्छ र 12 बजेको समयमा चाहिँ के हुन्छ भनेर क्वेसन छ एउटा, त्यो क्वेसन 100% पर्छ क्या। त्यो कुनै कुनैको चाहिँ भाग्यमा जसको सिरी लेखा हुन्छ त्यसकै पर्छ है। त्यो चाहिँ म भोलि पर्सि ग्रुपमा अहिले पछि क्लास सकेपछि पठाइदिउँला। ओके ल, अब यहाँ हेर्नु ल, यहाँ चाहिँ के भनेको छ भने योमी नागारा कोताएते कुदासाई भनेको पढ्दै के गर्नुहोस् त, तपाईँले चाहिँ एन्सर दिनुहोस् है त। यहाँ चाहिँ निहोन माचुरी फेस्टिभल do Japan भन्ने कुरा गरेछ। कहिले त? जिउ गाचु मिक्का कारा इचुखा भन्ने कुरा गरेछ। कतिबाट त तपाईँको चाहिँ 3 गतेबाट 5 गतेसम्म भन्ने कुरा गरेको छ यो। हेर्नु है यहाँ, यो समयलाई नै याद गर्नुपर्छ। कहिले? जिउ गाचु मिक्का कारा इचुखा मादे भन्ने कुरा गरेछ। यहाँ चाहिँ भनेको छ भोरेन्डिया भन्ने कुरा, बोरेन हेर्नु त बोरान्डिया, यहाँ चाहिँ सुताफु भन्ने कुरा गरेको छ। भनेको चाहिँ भोलिन्टियर स्वयंसेवक, अब तपाईँको स्टाफहरूको चाहिँ बोस्युचु भनेको चाहिँ आवेदन है। ओके, अब यहाँ के भनेको छ हजुरहरू हेर्नु त, हेर्नु त, कोतोसिमो निहोन माचुरी नो किसेचु नि नारीमास्ता। हेलो हेलो, अरूलाई डिस्टर्ब गर्ने काम नगरिछु न, हल्ला गरेर हुन्छ, म्युट गर्नु म्युट गर्नु, हेर्नु आफ्नो आफ्नो। ल यहाँ चाहिँ के भनेको छ भने कोतोसिमो निहोन माचुरी नो किसेचु नि नारीमास्ता इस्योनी यारिमास्यो भन्ने कुरा गरेको छ। ल मैले म्युट गर्दै, अब सबैजनाले म्युट गरेछु त हजुरहरू, खै ल म्युट गर्नु अब, ल भयो अब। ल अब हेर्नुहोस् त, यहाँ हेर्नु ल, कोतोसिमो निहोन माचुरी नो किसेचु नि नारीमास्ता भनेको यो वर्ष पनि जापानको फेस्टिभलहरूको चाहिँ अब सिजन सुरु हो भन्न खोजे। इस्योनी के त यारिमास्यो भनेको चाहिँ इस्योनी सिमास्योको चाहिँ के हो त सर्टकट फर्म हो, भनेको चाहिँ सँगै मनाऊ गरौँ भन्ने कुरा हो कि होइन। भनेको चाहिँ अब भोरेन्दिया, यहाँ चाहिँ बोरान्दिया सुताफुको बारेमा बोस्युचुको रहेछ। अब एक नम्बरमा सबभन्दा फर्स्टमा एउटा हेर्छु म, यहाँनिर फर्स्टबाट पढिदिन्छु। मारु इचिबानमा के भनेको छ भने बोरान्दिया नो सिगोतोरे भनेको चाहिँ स्वयंसेवकहरूको काम के हो त? अब यहाँ हेरौँ, अब यहाँ चाहिँ बोरान्दिया सिगोतो भन्ने कुरा छ, साचुई स्याचुयै भन्ने कुरा छ। साचुयै भनेको चाहिँ फोटो भिडियो गर्ने मान्छेलाई भन्छ क्या होइन। तपाईँले सुन्नुभयो होला नि स्यासिनो स्याचुयै होइन, दौगानो स्याचुयै भन्ने कुरा हो। त्यो भनेको चाहिँ अब तपाईँको चाहिँ चाहियो नि त, फोटो खिच्ने मान्छे पनि चाहियो, भिडियो गर्ने मान्छे पनि चाहियो। त्यो सिखाइ भन्ने कुरा छ। सिखाइ भनेको उद्घोष गर्नु क्या होइन, भनेको उद्घोष गर्छ नि त। ल अहिले चाहिँ हाम्रो चाहिँ यसपछि चाहिँ हाम्रो अब तपाईँको चाहिँ यसको मान्छेहरू चाहिँ यहाँ आउनुहोस् होइन त, होइन हामीले कार्यक्रमहरूमा चाहिँ सुनेको छ नि त। अब चाहिँ तपाईँको चाहिँ कुनै पनि आफ्नो विचार राख्नको लागि चाहिँ हाम्रो उहाँ आउँदै हुनुहुन्छ भन्छ नि, हो त्यो उद्घोष गर्ने मान्छेलाई चाहिँ सिखाइ भन्छ क्या है। अर्को चुयाको भन्ने कुरा छ। चुयाको भन्ने कुरा कस्तो भने अब त्यो कुरालाई चाहिँ बोलेर ट्रान्सलेट गर्ने, जस्तै मैले तपाईँको चाहिँ जापानिजबाट बोलेको छु भने त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने, अरू अरू देशको भाषामा ट्रान्सलेट गर्ने, बोलेर ट्रान्सलेट गर्नलाई चाहिँ। अब जस्तै यहाँनिर चाहिँ एकजना बसेर ओहायो गोजाइमास भनेको छ भने यतापट्टि अर्कोजना बसेर चाहिँ ओहायो गोजाइमास भनेको चाहिँ अब गुड मर्निङ भनेको हो भन्ने कुरा के, त्यो बोलेर ट्रान्सलेट गर्ने कुरा भयो। यो चाहिँ चुयाको होइन। अर्को भनेको छ उके चुके भन्ने कुरा छ। यहाँ चाहिँ फुतारी जुचु भनेको उके चुकेमा चाहिँ दुई दुईजना गरेर चाहिँ राख्न पर्ने रहेछ हो भनेको त्यो तपाईँको चाहिँ। अनि अर्को भनेको छ खाइजो सुताफु भनेको चाहिँ त्यो अब तपाईँको त्यहाँको व्यवस्थापन गर्ने भनौँ न, एउटा मिटिङका लागि त ठुलो स्पेस हुन्छ, त्यसका लागि अब व्यवस्थापन एउटा कार्यक्रमका लागि त भनौँ न त्यहाँ व्यवस्थापन गर्ने मान्छेहरू खाइजोको स्टाफहरू चाहिँ कतिजना त तपाईँको चाहिँ निज्यू गोनिन भनेको छ 25 जना चाहियो है। मानगा केउसी चुनो सेन्से भनेको चाहिँ मानगा केउसीको लागि चाहिँ टिचर चाहिँ कतिजना त तपाईँको चाहिँ साननिन भनेको 3 जना। निहोन नो तपाईँको चाहिँ ओदोरीगा ओसिरारेरू भनेको चाहिँ जापानको अब तपाईँको चाहिँ डान्स होइन, ओदोरी भनेको डान्स, डान्स सिकाउन सक्ने तपाईँको चाहिँ 10 जना। ओसिरारेरू भनेको सिकाउन सक्ने मान्छे चाहिँ कतिजना 10 जना है त। अब हेर्नु यति त भयो। अर्को कुरा भनेको छ मारु निबानमा चाहिँ सेचुमेई खाइ हो। सेचुमेई खाइमा अब के भनेको भने त जिउनी गाछु, अघि हामीले यहाँ पढाएको थियौँ 10को महिना 3 गतेबाट 5 गतेसम्म चाहिँ यो फेस्टिभल हुँदैछ होइन। अब यहाँनिर भनेको छ सेचुमेई खाइमा चाहिँ भनेको छ जिउनी गाछु अब जस्तै तपाईँको चाहिँ चुइताची फुचुका भन्नु पऱ्यो नि त यसलाई होइन, हामीले चुइताची फुचुका मिखा योखा भनेर पढ्नुपर्छ भनेको थिएँ नि मैले, हो त्यसरी तपाईँको चाहिँ होइन, हो फुचुका नि हेर्नु त सेचुमेई खाइका आरिमास भनेको चाहिँ के त तपाईँको चाहिँ 10 को महिना 3 गतेबाट सुरु हुने, तर 10 को महिना 2 गते नै सेचुमेई खाइ छ भन्ने कुरा कि कसरी गर्ने के गर्ने त्यसको बारेमा। अर्को छ हेर्नु त यहाँ चाहिँ भनेको छ फुजी होटेरू भनेको चाहिँ तपाईँको फुजी होटल तपाईँको चाहिँ जिउजी हानका र तपाईँको चाहिँ जिउजी हान भनेको चाहिँ 10:30बाट 11:30सम्म चाहिँ एउटा सेजुमे खाइ एउटा सानो मिटिङ रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। सेजुमेई खाइ नि सानका देखि नाइ हितो वा खाइजेउनो सिगोतो ओनिगाइसिमास। यदि तपाईँ सेजुमेई खाइमा आउन सक्नुहुन्न भने तपाईँले के गर्नुहोस् त, तपाईँको चाहिँ के गर्नुहोस् त, त्यो मान्छेहरूले चाहिँ खाइजेउको काम गर्नुहोला भने ओनिगाइसिमास गरे ओरे। अब छ अर्को भनेको ओरे। ओरे भनेको प्रेजेन्ट पनि भन्छ क्या, कुनै पनि कुराहरू उपहार पनि भन्छ। ओरे भनेको धन्यवाद पनि हो क्या। फेरि कस्तो धन्यवाद भने कसैले केही गरे बापत मैले यस्तो कुरा पाएँ भन्नु पऱ्यो भने त्यसलाई ओरे भन्छ क्या। जस्तै तपाईँले कुनै पनि बच्चालाई चाहिँ अब जस्तै मानौँ कुनै पनि बच्चालाई तपाईँले बच्चा अथवा कसैलाई केही कुरा गरिदिनु भयो होइन भने जस्तै त्यो बुढी आमालाई बाटो कटाइदिने एउटा सजिलो एक्जाम्पल, जस्तै बुढी आमा चाहिँ बाटो काट्न लाग्नु भएको छ अनि तपाईँले चाहिँ त्यो बुढी आमालाई बाटो कटाइदिनु भयो, बुढी आमाले चाहिँ तपाईँलाई के दिनुभयो त चक्लेट झिकेर दिनुभयो होइन, पोटिकीबाट चाहिँ चक्लेट झिकेर दिनुभयो भने अब तपाईँले चाहिँ त्यहाँ के गर्नु पर्यो भने त्यो बुढी आमाले दिएको जुन अथवा हजुरआमाले दिएको जुन तपाईँको चाहिँ चक्लेट छ त्यो भनेको चाहिँ धन्यवादमा पाएको तपाईँको चाहिँ चक्लेट, मैले चाहिँ ओरे नि जस्तै चोक्रेतो मरेमास्ता भन्नु पर्यो नि त हो। यस्तो बेलामा चाहिँ ओरे लाग्छ क्या। मैले चाहिँ हजुरआमाको जस्तै अब तपाईँको चाहिँ हजुरआमाबाट चाहिँ के त धन्यवादको लागि चाहिँ मैले के पाएँ त, धन्यवादमा चाहिँ मैले यस्तो पाएँ भन्ने कुरा क्या, बाटो क्रस गरे बापत पाएको कुरा हो नि त हो, त्यस्तो कुरामा चाहिँ ओरे भन्छ क्या है। अब यहाँनिर हेरौँ, यहाँ चाहिँ भनेको छ हिरो गुहान होइन, यहाँ चाहिँ के त तपाईँको चाहिँ मिखा खानु भन्ने कुरा गरेको छ। 3 दिनको अवधि भनेको 3 दिन भनेको त तपाईँको चाहिँ के त 3 गते 4 गते 5 गते भन्ने कुरा गरेको छ। 5 गतेसम्म तपाईँको चाहिँ एउटा माचुरी छ होइन हाम्रो माथि हो, 3 गते 4 गते 5 गते भनेको 3 दिन भयो। 3 दिनका लागि चाहिँ तपाईँलाई चाहिँ के त दिउँसोको खाना दिने रहेछ त्यहाँ हो। अर्को भनेको छ निहोन रेउरी न ओबेन्तो गा मोराइमास भनेको पाउन सक्नुहुन्छ, जापानिज परिकारको चाहिँ ओबेन्तो हो होइन, बेन्तो बक्स पनि तपाईँले पाउन सक्नुहुन्छ भने। अर्को निहोन माचुरी न तिस्याचु भौसी उचिवा हितोरी जुचु तपाईँको चाहिँ के त यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ हितोरी हितोचु जुचु मोराइमास भनेको चाहिँ एकजनाले एउटा एउटा पाउनुहुन्छ भन्ने कुरा छ। भनेको त उनीहरूले स्वयंसेवक गरे बापत पाउने कुरा हो नि त यो भनेको, दिउँसोको खाना अनि निहोन रेउरीको ओबेन्तो होइन, यो टी सर्ट बौसीहरू उचिवा भित्रबाट चाहिँ तपाईँको चाहिँ के त एकजनाले एउटा एउटा पाउँछ भन्ने कुरा छ। अब त्यही केही कुरा सोध्न पर्यो भने जस्तै तपाईँले चाहिँ के त सिचुमोनगा तारा यहाँ चाहिँ के त देनवा खामेरु दे रेन्डाको सिते कुदासाई भन्ने कुरा छ। केही कुरा सोध्न पर्यो अथवा केही कुरा प्रश्न गर्नु पर्यो भने चाहिँ अब यहाँ तलको मेलमा तपाईँको नम्बरमा चाहिँ के गर्न सक्नुहुन्छ त फोन गर्न सक्नुहुन्छ भन्ने कुरा छ हो। ल हेर्नु, अब यति पढिसकेपछि हजुरहरूलाई अलिअलि त अवगत भयो होला कि ए यस्तो यस्तो रहेछ भन्ने कुरा थाहा भयो होला होइन। ल अब हेरौँ क्वेसन कस्तो सोध्छ त यसको भनेर हेरौँ त। जस्तै यहाँनिर भनेको छ तादासी मोनोवा दोरे देशका राइट कुरा के हो भन्ने कुरा छ होइन। राइट कुरा के हो त अब हेरौँ है त, तिनवटा छ, अर्को पनि छ है क्वेसन यहाँ फेरि। तादासी मोनोवा दोरे देशका भनेको चाहिँ एउटा तपाईँको चाहिँ अर्को यो भयो, अर्को यो डबल छ कि, एउटा डबल भएछ यो एउटा होइन, एउटा यहीसँग भएछ, एउटा चाहिँ अर्कोसँग भएछ। क्वेसनहरू चाहिँ एउटा यो छ, दुईवटा क्वेसन छ यसमा। यहाँ चाहिँ उएनो नाइयो तो आते रुमोनोवा दोरे देशका एराइ नासाई भन्ने कुरा गरेको छ। अब यो हेर्नु पर्यो। ल पहिलो क्वेसनमा गइहालौँ हामी, धेरै समय राख्नुहुन्न यसलाई होइन, सिक्ने कुरा त सिकिहाल्नुपर्छ। निहोन माचुरिनो माएनो हिनी यहाँ चाहिँ होतेरु जे सेचुमे ओ किकिमास भन्ने कुरा एउटा छ, मिलेको अब मिल्छ कि मिल्दैन हेर्नु होला। सेजुमे खाइनी इके नाइ हितोवा दे यहाँ चाहिँ देकिरु सिगोतोगा यहाँ चाहिँ नानी म आरीमा चाहिँ केही पनि छैन ल। सेजुमे खाइमा नआउने मान्छेको चाहिँ कुनै पनि काम केही पनि छैन, उनीहरूले गर्न सक्ने काम केही पनि छैन। एउटा टिस्याचु बौसी उचिवानो नाकाकारा हितोचु मोराइमास भनेको चाहिँ त्यो तिनवटाबाट एउटा कुरा पाइन्छ भन्ने कुरा गरेको छ। त्यो तिनवटा कुराबाट एउटा होइन कि एउटा एउटा पाइन्छ भन्ने कुरा, टी सर्ट एउटा, बौसी एउटा, उचिवा एउटा हो है। त्यो भित्रबाट चाहिँ एउटा पाइन्छ होइन है, त्यो भित्रबाट एउटा एउटा मात्रै पाइन्छ भन्ने कुरा चाहिँ एकजनाले एउटा एउटा गरेर पाइन्छ भन्ने कुरा है। ल भने अब जस्तै यसमा माथि यस जस्तै अब यसमा हेरौँ तादासी मोनोदोरी देशका भनेको चाहिँ यो चाहिँ अब एउटा एउटा मात्रै पाउने हो त? होइन, एउटा एउटा पाइने हो। यो गयो। सेजुमे खाइमा चाहिँ जान नसकेको मान्छेले चाहिँ गर्न सक्ने काम केही पनि छैन अरे, हो त? होइन। खाइजोको काम गर्नुहोस् भनेको थियो कि थिएन? अघि माथि थियो नि त होइन? त्यो देखाइदिन्छु पनि म होइन। यहाँनिर हेर्नु त, जस्तै यहाँ हेर्नु त खाइजोको काम गर्नुहोस् तपाईँहरू, त्यस्तो मान्छेले चाहिँ के गर्नुहोस् त, यहाँ चाहिँ खाइजो हेर्नु त त्यस्तो मान्छे जस्तै भाग लिन नपाउने मान्छेले चाहिँ खाइजोको काम गर्नुहोस् भनेको छ यहाँ होइन। त्यही भएर अब तपाईँको चाहिँ यो मध्येबाट कुन भयो त? यो पनि केही पनि छैन भन्न मिलेन, यो पनि मिलेन भनेपछि यो मिल्यो कि मिलेन भनेको 3 गतेबाट 5 गतेसम्म चाहिँ तपाईँको के छ त? माचुरी छ। तर 2 गते अघि मैले भनेको थिएँ नि डेट याद गर्नु भनेर, 2 गते चाहिँ सेचुमेई खाइ छ नि त होइन। ल हेर्नु, अब जस्तै यहाँनिर हेर्नु त 3 गतेबाट सुरु हुन्छ 5 गतेसम्म। यहाँ चाहिँ हेर्नु त 10 को महिना 2 गते, यहाँ चाहिँ के भनेको भने 10 को महिना 2 गते चाहिँ सेचुमेई खाइ छ भनेको नि त हो। त्यही भएर त्यति भएपछि सक्यो। त्यही भएर यसको एन्सर चाहिँ कुन भयो त? यसको एन्सर यो भयो, हो कि होइन? हो, कति सजिलो है। अब यहाँनिर हेर्नु है त, अर्को क्वेसन छ, यो एउटै हो है, यो क्वेसन एउटै हो, मैले माथि सार्दिएँ, यसको उ गरिदिएँ। ल अर्को भनेको छ उएनो नाइयो भन्छ क्या, नाइयो, नाइयो भनेको माथि जस्तै अब तपाईँको चाहिँ समावेश भएको भनौँ क्या, माथिको कुराहरू होइन। उएनो नाइयो त आत्तेहरू भनेको चाहिँ त्यो प्याराग्राफभित्रबाट मिल्ने कुरा, आत्ते भनेको मिल्नु हो नि त होइन। हो, आत्ते इरु मोनो हो, एरामी नासै भनेको चाहिँ छान्नुहोस्, मिल्ने छान्नुहोस् रे। अब कुन चाहिँ छान्ने त? ल तिनवटा पढौँ। एउटामा भनेको छ गोहान हो मिखा खान, यहाँ चाहिँ जीवनले मोत्ते किमास आफैले बोक्नुपर्छ हो त? होइन, त्यहीँ दिन्छ भनेर त किन बोक्नु, आफूले बोक्नै परेन हो। अर्को भनेको छ माचु, यहाँ चाहिँ निहोन माचुरिनो मायनो हिकारा बोस्युगा, यहाँ चाहिँ हाजिमारी मास भनेको चाहिँ जापान फेस्टिभलको अघिल्लो दिनबाटै नै तपाईँको चाहिँ आवेदन के हुन्छ त सुरु हुन्छ भन्ने कुरा गरेको छ एउटा है। अब तपाईँको चाहिँ यहाँनिर एक यहाँ तपाईँको चाहिँ के त अघिल्लो दिनबाट सुरु हुन्छ भनेर उ गरेको छैन, अघिल्लो दिनबाट चाहिँ बोस्यु होइन आवेदन चाहिँ सुरु हुन्छ भन्ने कुरा छ। त्यो त अघिल्लो दिन होइन, अगाडि नै सुरु हुन्छ। अब तपाईँको यहाँ के भनेको छ निहोन माचुरिनो माएनो हि नो सेचुमे खाइ नि सान्कादेखि नै हितो खाइजौनो सिगतो सिमास हो त? हो नि त होइन। अघि मैले भने नि त, जस्तै त्यो दिनमा, जस्तै तपाईँको चाहिँ अघिल्लो दिनमा फेस्टिभल हुनु अघिल्लो दिनमा चाहिँ सेचुमे खाइमा आउन नसक्ने मान्छेले चाहिँ खाइजो काम गर्नुहोस् भनेर पढायो नि त हो। अब अघिल्लो दिन हो त यो, यहाँनिर हामीले हाजिमारी हुने होइन। अब यो 3 दिन आफैले बोकेर जाने हो त होइन, त्यहीँबाट पाइन्छ त किन बोकेर जानु आफूले होइन। त्यही भएर यसको एन्सर किन हुन्छ त? सानबानो हुन्छ। ल अब यसलाई पछि रिपिट गरेर हेर्नु होला। अब यहाँनिर एउटा खान्जी छ यी, अब यो खान्जी चिन्ह आयो क्या होइन। यो खान्जी के हो त? यो चाहिँ किन अनि एन, किन एन होइन। ल यही खान्जी चिन्ह हो क्या। अब यसबाट चाहिँ किन एन देश होइन, अब किन्सी देश होइन। अब तपाईँको चाहिँ के त गिन एन देश भन्न मिल्यो त? मिलेन, यो पनि मिलेन। किन्सी भनेको निषेध हो क्या होइन, किन्सी भनेको निषेध। अब किनेन भनेको चाहिँ चुरोट खान निषेध हो क्या। फेरि एन्सर त यो मिल्यो। यो भनेको चाहिँ के त अब त धुम्रपान निषेध भन्नु खोजेको क्या, धुम्रपान निषेध। किन्सी देश भनेको चाहिँ भित्र छिर्न ताची इरी किन्सी होइन, यस्तो कुरा पढ्नुपर्छ क्या, किन्सी भन्ने कुरा होइन। सियो किन्सी प्रयोग गर्न मनाइ होइन, यस्तो कुराहरूमा चाहिँ किन्सी भन्ने कुरा, किन्सी भनेको निषेध। अब गिनेन भन्ने कुरा त यसलाई झुकाउनको लागि राखिदिएको भयो होइन। ल ओके, अब तपाईँको चाहिँ के त किनेन देश। ल नेक्स्ट क्वेसनमा गइहालौँ। यहाँ भनेको छ नान्जीकारा, यहाँ चाहिँ नान्जी मादे मिजुगा देमासेनका भन्ने कुरा गरेको छ। कति बजेबाट कति बजेसम्म चाहिँ पानी आउँदैन हो, कति बजेबाट कति बजेसम्म पानी आउँदैन भन्ने कुरा छ। अब यहाँनिर हेरौँ, यो चाहिँ भनेको छ दानसुईको खान्जी, दान भन्ने कुरा के होइन। दान भनेको चाहिँ तपाईँको चाहिँ अब जस्तै मानौँ न कस्तोमा लाग्छ भने खाना मनाइ भन्ने कुरा होइन। जस्तै अनि तपाईँको चाहिँ अर्को छ यो दान भनेको चाहिँ इन्टुवाला हो क्या, यस्तो गर्नु नहुने भन्ने कुरा क्या। दान सुई नो ओसिरासे भनेको चाहिँ पानी बन्द हुने जानकारी हो, सजिलो तरिकाले। अब यहाँ भनेको छ तपाईँको चाहिँ हेर्नु त है, हेर्नु त सुई दो कौजी भन्ने कुरा छ। यो चाहिँ तपाईँको चाहिँ सुई अनि दो कौ अनि जी भनेको चाहिँ पानीको धाराको मर्मत, कौजी भनेको काम हो, नो तामे भनेको त्यसको कारणले। अब कामको लागि चाहिँ खाकी भनेको अघि माथि लेखाइदिएको थिएँ, खाकीको खान्जी हो। खाकी नो तोरी दान सुई इतासी मास भन्ने कुरा गरेछ। दान सुई इतासी मास भनेको तपाईँको चाहिँ तल दिए अनुसार पानी बन्द हुनेछ। कुन अनुसार? यहाँ तल दिएको समय अनुसार भन्ने कुरा क्या, यो समय अनुसार हो।
भने यो कि भनेको चाहिँ लेख, अब यो कि भन्छ होइन, किजी भन्छ तपाईँको चाहिँ। अब यहाँ चाहिँ भनेको छ निची हिनिची भन्ने कुरा छ। डेट चाहिँ तपाईँको चाहिँ के त यो सिगाचु तपाईँको चाहिँ कोकोनोखा मोकुयोबी भन्ने कुरा गरेको छ। 4 को महिना 9 गते मोकुयोबीको दिन रहेछ भने जिखान चाहिँ तपाईँको गोगो निजी सान्जिपुन कारा यो चाहिँ सान्जिपुन भन्ने कुरा छ। अब यति कुरा ध्यान दिनु, कति बजेबाट? दिउँसोको 2:30 बजेबाट तपाईँको चाहिँ 4:30 सम्म पानी बन्द हुन्छ ओन्ली यति कुरा। कति बजेबाट? दिउँसोको 2:30 बजेबाट चाहिँ कति त 4:30 सम्म पानी बन्द हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कहिलेको त 4 को महिना 9 गते, कुन बार? मुकुयोबी हो। ल यति बुझे भइगयो। अब यहाँनिर अलिकति छ हेर्नु त, दानसुई आतो भनेको चाहिँ पानीको धारा मर्मत पछि हो। दानसुई आतो भनेको चाहिँ पानीको धारा मर्मत पछि मिजु हो चुकाउतो किवा पानी युज गर्ने बेलामा हो तपाईँको चाहिँ के त पानी युज गर्ने बेलामा चाहिँ निगोरु भन्ने कुरा छ। निगोरु भनेको धमिलो भन्ने कुरा है, धमिलो है। निगोरु कोतोगा आरिमास नोदे भनेको चाहिँ के त धमिलो पानी आउने भएकोले सिबाराकु भनेको एकैछिन, सिबाराकु भनेको एकैछिन, एकैछिन मिजु दासिते गारा सियो सिते कुदासाई। तपाईँले चाहिँ के गर्नुहोस् त एकैछिन पानीलाई फालेर मात्रै के गर्नुहोस् त युज गर्नुहोस्। ओके ल अब यहाँ भनेको छ हेर्नु त अलिकति उ छ हेर्नु त गो मेइवाकु ओखागे सिमास भन्ने कुरा छ। मेइवाकु भनेको दुःख हो, भनेको चाहिँ तपाईँको चाहिँ अब त जस्तै गो मेइवाकु ओखागे सिमास गा गो क्योरेको ओनेगाई इतासिमास भन्ने कुरा छ। मेइवाकु भनेको दुःख लेख्नु होला है, अलिक खान्जी कस्तो छ मेइवाकु दुःख असुविधा झन्झट भनौँ न होइन, कति लाग्छ लाग्छ नि। क्यौरेकु भनेको चाहिँ अब तपाईँको चाहिँ क्यौरेकु भनेको सहयोग है, सहयोग। नेपालीबाट के भन्यो भने गो मेइवाको ओखागे सिमास गा भनेको चाहिँ तपाईँहरूको असुविधा लागि चाहिँ हामी के त अब तपाईँको चाहिँ क्षमा प्रार्थी छौँ भन्नु खोजेको क्या होइन। यो भनेको चाहिँ गो मेइवाको ओखागे सिमास गा भनेको चाहिँ तपाईँहरूका असुविधाका लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ, प्रार्थी छौँ। गो क्योरेको योरोसिको ओनेगाई सिमास भनेको चाहिँ योरोसिको तपाईँको चाहिँ के त ए ओनेगाई इतासिमास भनेको चाहिँ के हो त यो भनेको चाहिँ तपाईँको चाहिँ सहयोगका लागि चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँको चाहिँ ऊ चाहियो भन्ने कुरा चाहिँ होइन, त्यतिकै चाहिँ त्यति चाहिँ सहयोग गर्नु होला, त्यसमा चाहिँ झन्झट नमान्नु होला होइन, दुःख नमान्नु होला। त्यसको असुविधा लागि चाहिँ हामी के गर्छौँ त क्षमा प्रार्थी छौँ, यो समयको लागि चाहिँ अब के त ऊ गरिदिनु होला भन्ने कुरा के हामी चाहिँ यति रिक्वेस्ट गर्छौँ भन्ने कुरा हो नि त होइन। हो क्योरेको भनेको चाहिँ तपाईँको चाहिँ सहयोग भन्ने कुरा है, सहयोग भन्ने कुरा है। यो चाहिँ तपाईँको चाहिँ के त झन्झट अथवा तपाईँको चाहिँ दुःख अथवा असुविधा, असुविधा भन्छौँ। मेइवाको भनेको असुविधाका लागि चाहिँ हामी के त क्षमा प्रार्थी छौँ, यसका लागि चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला, औ नमानिदिनु होला भन्ने कुरा है त। ओके ल यति नै हो। अर्को भनेको छ यहाँ सुइदो, यहाँ चाहिँ यही सो भन्ने कुरा गरेको छ। तपाईँको चाहिँ केही परेको खण्डमा चाहिँ तपाईँको चाहिँ सुइदो एग्यो भनेको चाहिँ त्यो त्यही तपाईँको चाहिँ यही सम्बन्धी उसमा चाहिँ तपाईँको चाहिँ सोमा गएर चाहिँ के गर्नुहोस् त टेलिफोन गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अब यति यो चाहिँ इम्पोर्टेन्ट छ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन आउन सक्छ, यो पनि एक्जाममा तपाईँको चाहिँ इन्क्लुडवाला क्वेसन हो। यहाँनिर भनेको छ अब तपाईँको चाहिँ अब क्वेसनले सोधेको छ चाहिँ तपाईँको चाहिँ कति बजेबाट कति बजेसम्म पानी आउँदैन भनेपछि अब हामीलाई त थाहा भइहाल्छ कति बजेबाट कति बजेसम्म। 2:30 देखिबाट चाहिँ अब यो भएन, यो चाहिँ भयो होइन, 2:30बाट 4:30सम्म हो, 10 बजेबाट होइन, कति बजेबाट कति बजेसम्म पानी आउँदैन भन्दा 2:30बाट चाहिँ 4:30सम्म पानी आउँदैन, कति सजिलो होइन। अनि अर्को कुरा भनेको छ तपाईँको चाहिँ हेर्नु त अब यो एउटा मात्रै रहेछ यसको चाहिँ। अब यसलाई चाहिँ तपाईँले चाहिँ होइन यति कुरा चाहिँ याद गर्नु होला कि यो सर भनेको कुरालाई यो तपाईँको चाहिँ एकपल्ट सर फेरि पनि यो भिडियोलाई फेरि हेर्नु होला है। भनेको चाहिँ जस्तै अब यसलाई अलि फेरि अब तपाईँको चाहिँ युट्युबमा बेलुका आउँछ तपाईँको यो भिडियो, बेलुका सबैजनाले फेरि गर एकपल्ट राम्रोसँग भिडियो मजाले तपाईँको चाहिँ यहाँ बुझाएको छिटो बुझाइदिएको छु होइन। अब त्यसलाई रोकी रोकी मजाले खान के भन्नुभएको छ, सेन्सले खान्जी के भन्नुभएको छ त्यो सम्झेर अथवा लेखेको खान्जीलाई टिपेर टक्क त्यो मिनिङहरू टिप्ने अथवा त्यसलाई उ गर्ने गर्नु होला। अब मैले अर्को क्वेसनमा गइहालेँ, अर्को क्वेसनै सकाउनु छ मलाई, धेरै नै सिकाउनु छ तपाईँहरूलाई आज होइन। अब त्यही भएर चाहिँ धेरैजना हुनुहुन्छ अनि धेरै कुरा सिकाउनु पऱ्यो नि त होइन। ल यहाँ चाहिँ के भनेको छ भने खारुकुते डिजाइनका ई मोनो गा ई भन्ने कुरा छ। जस्तै तपाईँको चाहिँ अब चाहिँ कुन चाहिँ हो त अब जस्तै हैन। खारुकुते डिजाइनका यी मोनो गाई भन्ने कुरा छ। अब तपाईँको चाहिँ एकदम हलुका नै हुनका साथै तपाईँ डिजाइन पनि एकदम राम्रो भएको कुरा चाहिँ यो तिनवटा मध्येबाट कुन हो भन्ने कुरा हो है। यो कुन हो त? अब तिनवटाबाट चाहिँ हामीले के गर्नुपर्छ, यो तिनवटाबाट चाहिँ एकदम हलुका अनि तपाईँको चाहिँ के त डिजाइन पनि एकदम राम्रो भएको। सर र ध्यान दिएर हेर्नु ल, एकदम इजी छ यो पनि हो। अब यहाँनिर हेर्नु त के भनेको छ भने यहाँ चाहिँ तपाईँको चाहिँ सबै लेखेर नै म बुझाइदिन्छु, खान्जीहरू चाहिँ सबै लेखेर बुझाइदिन्छु तपाईँहरूले। मैले भनेको छु अहिले क्लासमा पढ्दा पढ्दै चाहिँ तपाईँहरूले कुनै पनि कुराहरूलाई टिप्न, सबै कुरा टिप्न भ्याउनुहुन्न होइन। तर नभ्याएको कुराहरूलाई चाहिँ पछि स्किप गरेर हेर्नु होला, स्क्रिनसट गरेर यसो राखिराख्नु होला मैले लेखाएको कुराहरू होइन। सबभन्दा फर्स्टमा ओमोसा भन्ने कुरा गरेछ। ओमोसा भनेको चाहिँ वेट, तौल क्या होइन, तौल सबैजनालाई थाहा छ नि होइन। ओमोसा भनेको तौल भन्ने कुरा। अब एउटा यास्टीवाला भन्ने कुरा छ, अर्को चाहिँ तपाईँको चाहिँ हेर्नु त जस्तै सिआरवाला अनि एएसवाला छ होइन। एसटीवाला 70 तपाईँको चाहिँ 20 बीवाला अनि तपाईँको चाहिँ होइन सिआरवाला चाहिँ 30000 डब्लुवाला र तपाईँको चाहिँ AS932R वाला। ओके, अब तपाईँको चाहिँ यहाँ ओमोसा भन्ने कुरा भयो। ओमोसा कति छ यता हेर्ने यसको। अनि अर्को कुरा भनेको छ तपाईँको चाहिँ रेन्जोकु सिओ जिखान भनेको, रेन्जोकु भनेको चाहिँ कन्टिन्यू रूपमा चल्न सक्ने समय, रेन्जोकु भनेको है, रेन्जोकु भन्छ, म लेखिदिन्छु अहिले, टेन्सन नलिनु होला। अनि अर्को छ तपाईँको चाहिँ जिउदेन जिखान भनेको चाहिँ जिउदेन जिखान कति समय चार्ज गर्नुपर्छ, जिउदेन भनेको चार्ज हो होइन। ल अब हेरौँ, अब यहाँ भनेको छ रेन्जोकु भनेर लेखिदिएँ है मैले, यहाँ माथि लेखिदिएँ ल, रेन्जोकु सिओ भन्छ है, सिओ जिखान होइन। अर्को छ तपाईँको चाहिँ जिउदेन भन्छ क्या, यो चाहिँ जिउदेन जिखान होइन। ल हेर्नु त, अब यो रेन्जोको सिओ जिखान भनेर चाहिँ यो माथिल्लोपट्टि, यो माथिल्लोपट्टि लेखिदिएँ, यो माथिल्लोपट्टि लेखिदिएँ, यो माथिल्लोपट्टि लेखिदिएँ है त। अब यहाँ चाहिँ रेन्जोको सिओ जिखान भनेको चाहिँ तपाईँले चलाउने समय क्या, कति समय चलाउन सक्नुहुन्छ भन्ने कुरा छ क्या। जस्तै चुयै मोदो भनेको चाहिँ चुयै मोड, याकु जुप्पुन भनेको चाहिँ तपाईँले चाहिँ एकदम पावरफुलमा घटाङटङ चलाउन चाहनुहुन्छ भने चाहिँ 10 मिनटमा भन्ने कुरा छ। फुचु मोदो भनेको चाहिँ फुचु मोड साधारणमा, अब तपाईँको सिम्पल त्यति होइन, साधारण चलाउनु पर्यो होइन, अलि उसमा चलाउनु पर्यो भने याकु तपाईँको याकु भनेको त्यस्तै भन्ने होइन, अबाउट भन्ने कुरा हो। यहाँ चाहिँ रोकु जुप्पुन भनेको चाहिँ 1 घन्टा भनौँ न, इची जिखान भनौँ न, 1 घन्टा भनौँ न होइन। ल 1 घन्टा चलाउन सकिँदछ। कुन चाहिँ भन्दाखेरि यो यास्टीवाला है, यास्टीवाला चाहिँ सबभन्दा अब तपाईँको चाहिँ के त पावरफुलमा चलाउनु पर्यो भने 10 मिनट चलाउन सक्नुहुन्छ, 10 मिनट मात्रै चल्छ। अब साधारण होइन एकदम उसो स्लोमा चलाउनु पर्यो अथवा उसमा चलाउनु पर्यो भने तपाईँले चाहिँ 1 घन्टासम्म 60 मिनटसम्म चलाउन सक्नुहुन्छ भन्ने कुरा छ। अब तपाईँको अर्को भनेको छ सिआर, अब तपाईँको 3000 भन्नेवाला चाहिँ तपाईँले चाहिँ चुयै मोडमा चाहिँ 8 मिनट, योभन्दा घट्यो है, यो 10 मिनट थियो 8 मिनट। यो फुचु मोडमा चाहिँ तपाईँको चाहिँ 25 मिनट भन्ने कुरा छ, यो पनि घट्यो, यहाँ 1 घन्टा थियो यहाँ 25 मिनट मात्रै भयो। अर्को यहाँ चुयै मोडमा 6 मिनट, योभन्दा नि घट्यो फेरि। फुचु मोडमा 40 मिनट भन्ने कुरा चाहिँ योभन्दा अलिकति बढ्यो होइन, फुचु मोडमा चाहिँ अलिकति धेरै चल्दो रहेछ यो, नत्र तपाईँको चाहिँ के त योभन्दा चाहिँ यो चुयै मोडमा चाहिँ यो कमै चल्दो रहेछ। अब कति समय चल्छ भन्ने कुरा है, यो चाहिँ पावरमा र तपाईँको चाहिँ अलिकति भनौँ न कम पावरमा चलाउनु पऱ्यो भने कति कति समय चल्छ भन्ने कुरा अब यो हेर्नु पऱ्यो तपाईँहरूले। अर्को छ तपाईँको चाहिँ के छ भन्दाखेरि जिउदेन जिखान चलाउनु त चलाउने, कति समय चार्ज गर्नुपर्छ त अब यसलाई होइन। सो यहाँ यो चाहिँ तपाईँको चाहिँ सौजी के हो नि त, सरसफाइ गर्ने भ्याकुम मेसिन हो नि त हो। अब जस्तै यहाँ चाहिँ हेर्नुहोस् छ, यसलाई चाहिँ तपाईँको चाहिँ हेर्नु त 3.55 भन्ने कुरा छ होइन, 3 घन्टा 5 मिनट भन्नुलाई यसलाई, ल 3 घन्टा 5 मिनट यसलाई यो वालालाई चार्ज गर्नु पर्यो। यसलाई कति त तपाईँको 5 घन्टा चार्ज गर्नु पर्यो गोजिखान। यसलाई कति त सानजिखान भनेको तपाईँको चाहिँ के त 3 घन्टा गर्नु पर्यो। अब सबभन्दा थोरै गर्नुपर्ने चाहिँ यसलाई गर्नुपर्ने रहेछ होइन, सबभन्दा धेरै चाहिँ तपाईँको यसलाई गर्नुपर्ने रहेछ, यो 2 नम्बरलाई 5 घन्टा गर्नुपर्ने रहेछ यसलाई चाहिँ। अब यो चाहिँ तपाईँको के भयो भने तपाईँको चाहिँ एउटा चाहिँ चल्न सक्ने पावरफुल र तपाईँको चाहिँ अलिकति नन पावर, तपाईँको चाहिँ त्यति धेरै पावर फुचु मोडमा चलाउनु पर्यो भने चाहिँ कति कति भन्ने कुरा यो तिनटैको आयो, कति कति समय चार्ज गर्नुपर्छ भन्ने आयो। अब पोइन्ट हो भन्ने कुरा छ कि पोइन्ट के को यो कुरामा चाहिँ यो चाहिँ तपाईँको चाहिँ जस्तै सौजिकीमा चाहिँ हो कुन चाहिँ कुरा चाहिँ अब तपाईँको चाहिँ के के छ त फेसिलिटीहरू हेरौँ। यहाँ भनेको छ ओ किनो भनेको चाहिँ अलिकति तपाईँको चाहिँ के हो त, जस्तै तपाईँको चाहिँ ठुलो किनो, ओ ओ भनेको ठुलो हो क्या होइन, ओ ओ किनो भन्छ होइन।
अथवा त्यसलाई चाहिँ भन्नु पर्यो भने जस्तै अब तपाईँको चाहिँ धेरै फङ्सनहरू भएको भन्न नि सक्यो क्या यसलाई हैन, अलिकति फङ्सनहरू धेरै भएको। यहाँ चाहिँ जिउदे, यहाँ चाहिँ होइन जिउदेन नागाई मोची भन्ने कुरा छ, त्यो मोची भन्दा नि हुन्छ यसलाई। भनेको चाहिँ तपाईँको चाहिँ चार्ज गर्ने समय चाहिँ एकदम लामो समय टिक्ने भन्नु खोजेको हो कि यो चाहिँ फेरि है। यहाँ चाहिँ यो त भन्न लेख्नु परेन नि त होइन, जिउदेन मैले यहीँ लेखिदिएको छँदैछु। यो चाहिँ नागाईको थाहा छ त, यसलाई चो पनि भन्छ, नागाईलाई चो पनि भन्छ, थाहा छ त। मोची भनेको सम्म रहने भन्ने कुरा हो, भनेको चार्ज लामो समय टिक्ने, भनेको धेरै फङ्सन भएको र तपाईँको चाहिँ चार्ज लामो समय टिक्ने, यसको पोइन्ट चाहिँ एउटा। अर्को एउटा भनेको छ चोकेरेउ रे। ओहो, चोकेरेउ भने त एकदम हलुका, अति हलुका भन्छ क्या चोकेरेउ है। ल मैले यहाँ माथि लेख्दिएँ ल यसमा चोकेरेउ, चोकेरेउ भनेको चाहिँ तपाईँको चाहिँ एकदम अति हलुका, अति हलुका भनेको क्या खानतान ओती इरे, ओते इरे भनेको चाहिँ सजिलोसँग हातले युज गर्न सकिने भन्न खोजे हो, सजिलोसँग हातले युज गर्न सकिने। अर्को भनेको छ तपाईँको चाहिँ पावरफुल सुई हिकी भन्ने कुरा छ, पावरफुल तान्न सक्ने, पावर भनेको पावर चाहिँ तान्न सक्ने छ अरे क्या यसको चाहिँ होइन, कटङटङ तपाईँको चाहिँ एकदम पावरफुल छ अरे यो चाहिँ तान्न सक्ने कुरा। अब कोन्ना हितो नि तपाईँको चाहिँ के त ओसुसुमे, कस्तो मान्छे आयो भने यो रिकमेन्ड गर्ने त। अब योमा चाहिँ कस्तो मान्छेलाई रिकमेन्ड गर्ने त ल, जस्तै अब कस्तो मान्छे आयो भने रिकमेन्ड गर्ने है त यो वाला। यो चाहिँ डिजाइन मो सुइहिकी रेक्कु मो दोचिरा मो होसी भन्ने कुरा गरेछ होइन, डिजाइन पनि र तान्ने शक्ति पावर पनि, दोचिरामा होसी भनेको दुइटै आवश्यक परेको होइन। अनि तपाईँको चाहिँ चो हेर्नु त चो जिखान तपाईँको चाहिँ के त सौजी सुरुको त गाह्रो भनेको लामो समय प्रयोग गरिराख्न पर्ने होइन, डिजाइन पनि एकदम राम्रो, अनि तपाईँको चाहिँ के त तपाईँको चाहिँ पावरफुल तान्न सक्ने पनि पावर भएको मान्छेलाई, पावर चाहिएको त्यस्तो आवश्यक परेको मान्छेलाई चाहिँ यो रिकमेन्ड गर्ने होइन फर्स्टको। अब अर्को भनेको छ हेर्नु त कोन्पाकुतो दे भनेको चाहिँ कम्फोर्टेबल तरिकाले, यहाँ चाहिँ मोची हाकोबी यासुई भनेको चाहिँ कम्फोर्टेबल तरिकाले चाहिँ बोकेर एक ठाउँबाट अर्को ठाउँमा लान अब चाहने अथवा तपाईँ उसलाई हलुका चाहिएको मान्छेलाई। डिजाइन मो जिउसी सिताई है, यो जिउसी भनेको चाहिँ के हो भने तपाईँको चाहिँ एकदम सोचेको जस्तै भन्ने कुरा हुन्छ कि, सोचेको जस्तै तपाईँको चाहिँ अब एकदम हलुका भनौँ न होइन, त्यस्तै चाहिएको छ भने यो गर्नु पर्यो। डिजाइन पनि राम्रो अनि अलिकति तपाईँको हलुका पनि के है, जिउसी भनेको अलिक धेरै नै हलुका है। ल अनि अर्को तपाईँको चाहिँ के भनेको छ भने यहाँनिर भनेको छ अब अर्को हियानो सुमिजुमी मादे सिखारी ओसौजी ओसिताई पेत्तोगा इरु ओ चिनी ओसुसुमेरे, कोठाको चाहिँ कुना काप्चासम्म राम्रोसँग सफा गर्न मिल्ने होइन। तपाईँको चाहिँ घरमा घरपालुवा जनावर छ भने त्यस्तो घरका लागि चाहिँ यो रिकमेन्ड गर्नु पर्यो, किनकि तपाईँको पेत्तो भनेको चाहिँ बिरालो कुकुरहरूको त्यो साना साना रङ हुन्छ नि, त्यो पनि तान्न सक्ने पावर भएको क्या यो चाहिँ, त्यस्तो घरका लागि चाहिँ यो वाला कुना काप्चा सुमिजुमी भनेको कुना काप्चासम्म मजाले सरसफाइ गर्न चाहनुहुन्छ भने यो हो। भनेपछि अब यति के रहेछ त, केही रहेछ त, रहेनछ है। यहाँ चाहिँ सुई हिकी भन्ने कुरा छ, ल सुई हिकी भन्ने कुरा छ। अब यहाँनिर हेयाको हान्जी हो, मैले यता अलिअलि लेख्न बाँकी हान्जी लेख्ने है, यो सौजीको हान्जी हो, सौजी होइन। अब यहाँनिर के छ त, यो हाकोबीको हान्जी हो, यो र यो जोडेर हाकोबी आएको छ, यो हाकोबीको हाको हान्जी अनि को हान्जी, हाकोबी है त, यता हाकोबी। अनि अर्को छ तपाईँको चाहिँ यहाँनिर भनेको छ कुन चाहिँ छ खै, यो होसी छ, यो होसी होसी होइन। अब यहाँ चाहिँ सुइएको रेको भन्ने भइगयो, यतापट्टिको लेख्दै गएँ। अब केही छ त यहाँनिर खान्छ काहीँ छ छैन, अब अरू त सकिहाल्नुहुन्छ। ल यति आइसकेपछि तपाईँले अब यसको पनि गर्न सक्नुहुन्छ हो। ल जाउँ क्वेसनमा गइहालौँ अब। ल अब यहाँनिर भनेको छ, उसले भने क्वेसनले के सोधेको थियो, एकदम हलुका डिजाइन पनि एकदम राम्रो भएको कुन चाहिँ हो त? ल हेर्नु त, ल अब यसमा हेर्नु पर्यो तपाईँहरूले हो। ल हेर्नु है त, अब तपाईँको चाहिँ यहाँनिर भनेको छ डिजाइन पनि एकदम राम्रो, तर के त अनि तपाईँको चाहिँ के त हलुका पनि भनेको छ। हलुका यो तिनवटा मध्येबाट कुन छ त? यो तिनवटा मध्येबाट यो हलुका छ हो, 2 नम्बरको हलुका छ। त्यहाँ पनि डिजाइन पनि के भनेको छ त, डिजाइन हो जिउसी भने डिजाइन तपाईँले खोजेको जस्तै भन्नु खोजेको के, जस्तो चाहियो त्यस्तै। ल भनेपछि डिजाइन पनि राम्रो र हलुका पनि भएपछि कुन भयो त यसको एन्सर?
2 नम्बरको भयो नि त, भयो नि त हैन, 2 नम्बरको भयो। ल हेर्नु, अब यति त बुझे तपाईले यति बुझे त भइगयो। 1 नम्बर हो भने चाहिँ यो चाहिएको, अब यो यहाँ तलको पढेपछि त्यतापट्टि आइगयो हैन। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ कुन भयो त? बी नम्बर भयो है त। ल 2 नम्बर भयो। ल अब त्यसपछि अर्कोमा जाउँ। ल हेर्नु, खारागे तेइसोकुनो गोहानो मोरी यहाँ चाहिँ ओ मोरी निसिते होतो कोही हो चुकेरु त यी कुरा नारी मस्कारे। यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ के भनेको छ भने खारागे तेइसोको अनि तपाईँको चाहिँ गोहान ओ मोरी निसिते होतो कोही हो चुकेरु त यी कुरा नानी मास अनि कति पर्छ भन्ने कुरा गरेको छ। अब हामीलाई त पहिला प्रश्न भनेको छ खारागे तेइसोको भन्ने कुरा गरेको छ। खारागे तेइसोको 580, याकी साकाना तेइसोको 650। यहाँ चाहिँ साकाना हिकावारी भन्ने कुरा गरेको छ, दिनकै चेन्ज हुने, साकानाको मूल्य चाहिँ दिनकै चेन्ज हुने भन्ने कुरा छ हो। अनि अर्को कुरा भनेको छ हानबागु तेइसोको तपाईँको गोयाको हाचिजिउ भन्ने कुरा गरेको छ 580। अर्को याकिनीको तेइसोको भनेको 550 रहेछ हैन। खारे राइस भनेको चाहिँ यहाँ 480, रामेनको तपाईँको चाहिँ 480 हैन। खाचु दोन तपाईँको चाहिँ 630 हैन। ओयाको दोन 580, उदोन भनेको 450, सोबा भनेको 450 हैन। तपाईँको चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा यहाँ पनि छ भनेको चाहिँ तेइसोको नि गुहानो तो मिसो सिरुगा चुकीमा छ भने यदि सेटमा चाहिँ तपाईँले खाना र त्यही यो सुप चाहिँ तपाईँले एड गर्नुभयो भने कति पैसा तिर्नुपर्छ भन्ने कुरा रहेछ यहाँ चाहिँ। यहाँनिर भनेको छ तपाईँको चाहिँ के त गुहान ओमरी भनेको चाहिँ प्लस तपाईँले चाहिँ पुरा तपाईँ कति गर्नु पर्यो, गोजुएन गर्नु पर्यो भने मिसो सिरु भनेको सुप, यो मिसो सिरुको खान्छ है, मिसो सिरु, सिरु भनेको सुप, सुप चाहिँ तपाईँको खावारी जिउ भनेको चाहिँ थपी थपी खान चाहनुहुन्छ भने हेजिचु, हेजिचु भनेको के हो त? हेजिचु भनेको त सोमबारदेखिबाट तपाईँको चाहिँ शुक्रबारसम्मको समय होइन त, हो नि। हेजिचु नि नोमी भनेको चाहिँ अब तपाईँले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म तपाईँ जानु भने थपी थपी जति खाए पनि त्यसको सुप पाउनुहुन्छ तपाईँले होइन। अर्को भनेको छ गोहा, यहाँ चाहिँ सोकुगो नो नोमी मोनो हेर्नु त यहाँको गोजुएन भन्ने कुरा छ। तपाईँको चाहिँ के त सोकुगो भनेको चाहिँ तपाईँको चाहिँ खाना पछिको नोमी मोनोमा चाहिँ 150 रुपियाँ इन्क्लुड हुन्छ भन्ने कुरा, अब प्लस एड हुन्छ भन्ने कुरा छ। कोही कौच्या होत्तो आइसु भन्ने कुरा छ भने कोही कौच्या छ भने तपाईँको चाहिँ के त यहाँ जस्तै तपाईँको चाहिँ यही 150मै एड हुने भयो होइन, 150 हुने भयो भनेपछि अब तपाईँलाई क्वेसनले सोधेको छ। अब क्वेसन सोध्ने, यहाँ हेर्नु क्वेसनले सोधेको खारागे तेसुको गोहानो मरिन सिधे होतो कोही चुकेरो त भन्ने कुरा छ। खारागे तेसुको गोहानो मरि र होतो कोही भन्ने कुरा छ भने अब हेरौँ जस्तै खारागे तेसुको कति छ त यहाँनिर, जस्तै हेर्नु 580 हो कि नै हो, 580 छ यहाँनिर। खारे हेर्नु त खारागे तेसुको 580। अब गोहानो मरी भन्ने कुरा छ, प्लस 50 पनि गर्नु पर्यो, प्लस होतो कोही पनि भनेको छ त्यसले। होतो कोही भनेपछि तपाईँको चाहिँ हट कफी भनेपछि यहाँनिर पर्यो भनेपछि प्लस 150 भनेपछि अब तपाईँको चाहिँ यसमा जोड्नु पर्यो हो, भनेको 580 50 प्लस 50 अब 150 गर्नु पर्यो भने तपाईँको चाहिँ 650 अनि 780 भन्ने कुरा भयो। 80 गयो भने तपाईँको चाहिँ कति भयो त 780 भयो। ल यसको एन्सर पनि कति सजिलो त, त्यसलाई जोडिदिने मात्रै हो, 780 एन्सर होइन। ल हेर्नु यसको एन्सर पनि निक्लियो, कति सजिलो छ यो पनि। कति कति पर्छ हेर्ने, कुन कुन कुरा एड गर्नुपर्छ हेर्ने, भइहाल्यो। ल अर्को पनि आइहाल्यो। यहाँ चाहिँ के भनेको छ भने तपाईँलाई चाहिँ यो म पेनलाई चाहिँ अलिकति ब्ल्याक बनाउँछु है, लेख्दाखेरि अलिकति सजिलो हुन्छ मलाई, तपाईँहरूले पनि बुझ्न सजिलो हुन्छ, फेरि रेटै रेट भयो भने अलिक बुझिँदैन। ल अब ब्ल्याक गराएँ मैले। ल यहाँनिर के भनेको छ भने तपाईँको चाहिँ ट्याक्क लाएर हेर्नु, यहाँनिर भनेको छ कोको कुनो हिन भन्ने कुरा छ। कोको नो हिन भने कोको कुनो हिन भनेको चाहिँ विज्ञापनमा राखिएको सामग्री भन्नु खोजे है। अनि कोन्स्यु भनेको छ, कोन्स्यु कागिरी नो तोकुबेचु भन्छ यो, तोकुबेचु खाखाकु भनेको यो हप्ताका लागि मात्रै स्पेसल प्राइसमा अरे के, यो हप्ताका लागि, खाखारी भनेको निश्चित समयको लागि चाहिँ के त स्पेसल प्राइसमा चाहिँ तपाईँले बेच्न राखेको रहेछ। अघि हामीले पढेको थियौँ नि माथिको अघि सौजिकी हो, त्यही सौजिकीको त्यो सेचिबे, यो चाहिँ यास्टीवाला हो कि, यास्टी तपाईँको चाहिँ यो बी हो तपाईँको चाहिँ होइन, हेर्नु त। अनि अर्को भनेको छ सेसिबा भन्ने कुरा छ, यो त सौजिकी भइगयो, सौजिकी, सौजिकी भनेको भ्याकुम मेसिन होइन। मेका भनेको चाहिँ मेकर बनाउने मान्छे, म्यानुफ्याक्चरल होइन। अनि किबो भनेको चाहिँ किबो को तपाईँको चाहिँ उरी खाखाको भनेको खाखाकु भनेको मूल्य भनेको चाहिँ अहिले उसले चाहिँ आशा उसले चाहिँ तपाईँको चाहिँ जसले सामान बनाउँछ त्यसले नै तपाईँले उ गर्ने हो नि त। जस्तै मैले अहिले पढाइरहेको छु भने मैले त्यो पढाउँदाका लागि चाहिँ ल म चाहिँ यति लिन्छु भनेर मैले निर्धारण गर्ने हो नि त। कुनै पनि सामान कसैले बनाएको छ भने त्यही मान्छेले हो नि त त्यसको प्राइस निर्धारण गर्ने होइन। त्यसले चाहिँ तपाईँको 12,600मा चाहिँ अब त्यसको मूल्य ओरिजिनल प्राइस चाहिँ तपाईँको 12,600 रहेछ क्या उसको भने तपाईँको चाहिँ अहिले यहाँ के भनेको छ भने यहाँ तल चाहिँ हेर्नु त जेई बेच्छु भन्ने कुरा छ, कर ट्याक्स इन्क्लुड नगरिकन 9,500मा बेच्न राखेको रहेछ क्या। अहिले फेरि ट्याक्स चाहिँ इन्क्लुड छैन यहाँनिर जेई बेच्छु भन्ने कुरा है, एकदम इम्पोर्टेन्ट हो। जेई बेच्छु भनेको कर समावेश नभएको भन्ने कुरा छ है। कर समावेश नभएको देखिरहेको छ, देखेको छ होइन। कर समावेश नभएको कति त 9,500मा बेच्न राखेको छ भने उसको मूल्य मुख्य त ओरिजिनल प्राइस उसले मेकरले चाहिँ म्यानुफ्याक्चरले राखेको प्राइस चाहिँ 12,600 हो भने अहिले बेच्न राखेको चाहिँ 9,500, ट्याक्स इन्क्लुड नगरिकन 10% ट्याक्स इन्क्लुड गर्नु पऱ्यो भने कतिमा जान्छ त्यतिमा बेच्ने हो। 10% 20% तपाईँको क्वेसनमा आउँछ क्या। अब तल बेच्न राखिएको सोजेकी चाहिँ 10% ट्याक्स इन्क्लुड गरेर तपाईँले कतिमा किन्न सक्नुहुन्छ भनेर आउन सक्ला। त्यति बेला यो 9,500मा 10% एड गरेर तपाईँले के भने त अब किन्ने हो के, त्यसमा चाहिँ जोड्दाखेरि जति आउँछ त्यति नै तपाईँको के हो त एन्सर हो के हो। अहिलेको लागि चाहिँ तपाईँको चाहिँ यहाँनिर के क्वेसनले के सोधेको छ ओन्ली हेरौँ। यति भइसकेपछि यहाँनिर क्वेसनले के सोधेको छ, रिड the choice, यहाँ चाहिँ correct answer how much the original price भन्ने कुरा छ। ओरिजिनल प्राइस कति हो रे यो सोजेकीको, यहाँलाई त हामीलाई थाहा छ त ओरिजिनल प्राइस 12,600 भनेर होइन। ओरिजिनल प्राइस भनेकै 12,600 हो, त्यही भएर यो हुन्छ। अहिले बेच्न राखेको प्राइस चाहिँ 9,500 हो ट्याक्स इन्क्लुड नगरिकन होइन। अब तपाईँको चाहिँ यहाँ 1,200 भनेको चाहिँ अब तपाईँले चाहिँ त्यहाँ 10% लस 10% चाहिँ तपाईँले चाहिँ अब जस्तै कुनै पनि कुराहरूलाई जस्तै यो सौजीकीलाई 10% ट्याक्स इन्क्लुड गरेर कतिमा किन्नु पऱ्यो भन्दाखेरि अब त 1,200 आउँछ कि कति आउँछ, त्यसमा तपाईँको चाहिँ अब